कैलालीको भजनी नगरपालिका ९ पचमुडियाका गोवारी चौधरीलाई अहिले खेतबारीमा तरकारी र हिउँदे बाली लगाउन भ्याइ नभ्याइ छ। 11 कट्ठा जमिनका मालिक गोवारी चौधरीले अहिले थप 1 बिघा जग्गा भाडामा लिएर गहुँ बाली लगाउँदै हुनुहुन्छ।
मकै र गहुँ र आलु, तोरी। अब आलु खनिसकेपछि अनि लाही उखालिसकेपछि त्यसमा चाहिँ मकै रोप्ने हो। आलु त लगभग 1.5 कट्ठा जति हो। तरकारी बारीमा अब गोभी छ आजकल, अनि टमाटर छ अलिकति। कृषि सहकारीमा आबद्ध भइसकेपछि अब खेतीमा कति मल हाल्नु पर्छ अनि कतिको त्यसमा पोटास हाल्नुपर्छ, कतिको जिङ्क हाल्नुपर्छ, त्यसको बारेमा चाहिँ अलिअलि ज्ञान चाहिँ मिलेछ। पहिले त अन्दाजी थियो, एक बिघामा कति मल हाल्नुपर्छ त्यो पनि थाहै थिएन, बस हानिदियो, कहिले ढलिन्थ्यो कहिले चाहिँ राम्रो हुन्थ्यो।
पचमुडियाका बुझराम चौधरीले विगतका वर्षमा एक वर्षको दुईवटा बाली मात्र लगाउनुहुन्थ्यो। सिमिट एनसाफ परियोजनाको सहयोगले किसानले मल, बिउ, छनौट तथा प्रयोग, तालिम र लगाउने तरिका जानेका छन्। सिँचाइको लागि बोरिङ र जोत्न, खन्न, काट्न र दाना छुटाउन कृषि औजारको सहयोग पाएपछि आम्दानीमा समेत वृद्धि भएको उहाँ सुनाउनुहुन्छ।
एन्फा लागिसकेपछि हाम्रो यहाँ पहिला परम्परागत खेतीलाई छोडेर अब अलिकति प्राविधिक र आधुनिक खेतीतर्फ लम्किएको अवस्था छ अहिले। पहिला तपाईँको आफ्नै आधारबाट गर्ने खेती र अहिले प्राविधिक खेतीमा अलिकति उब्जनीमा धेरै फरक पायौँ हामी। यसै गरी पहिला हामी तपाईँको बोरिङ नभएर कुलोले सिँचाइ गर्ने बेला अलिकति अप्ठ्यारो हुन्थ्यो। अहिले ठाउँ ठाउँ बोरिङ र मोटर भइदिएको अवस्था छ र त्यो प्रविधिले हामीलाई अलिकति साथ दिएको महसुस गर्यौँ। अहिलेको अवस्था पहिला हामी छरेर हलोले मात्रै माथिबाट मिलाएर खेती गर्ने थियो भने अहिले तपाईँको प्रविधि आइसकेपछि हामी मेसिनद्वारा रोप्ने। पहिला एक ठाउँमा सबै प्रकारका सबै जातिका मानव बसन्ते मकैहरू प्रयोग गरिन्थ्यो भने अहिले क्लस्टरको हिसाबबाट एउटा क्लस्टरमा एउटै जातिको मात्रै त्यो क्लस्टरको हिसाबबाट गरिसकेपछि अलिकति के रहेछ भने हामी यहाँबाट जो बिउका लागि उत्पादन गरिएका मकैहरू यहाँबाट बजारसम्म पुर्याउन सफल भएका छौँ। विगतका खेती प्रणाली तपाईँको परम्परागत पहिलेदेखि प्रविधि नभएको समय त्यसमा हलो र जुवा मात्रै प्रयोग गरेर जब सिँचाइको केही अवस्था नभएको समयमा माथिबाट आउने पानीको आशामा मात्रै खेती गरिन्थ्यो भने अहिले यो प्रविधि त्यसै गरी विभिन्न संस्था पालिका त्यसै गरी कृषि ज्ञान केन्द्र त्यहाँबाट आएका प्रविधिहरू प्रयोग गर्न पाएर किसानहरू एकदमै खुसी।
विगतका वर्षमा आफूलाई तरकारी खान पुग्ने गरी मात्र आलु लगाउने स्थानीय किसान ललित कुमार चौधरी अहिले वर्षमा 15 देखि 20 क्विन्टल आलु उत्पादन गर्ने गरेको सुनाउनुहुन्छ।
आलु फलिहाल्छ 15-20 कुइन्टल जति त म फलाइहाल्छु। पहिला त 1-1.5 कट्ठा मात्रै लगाउँथेँ हजुर, आफ्नो खानालाई। मूल्य त 30 रुपियाँ किलो जति बिक्छ हाम्रो यता, घरमै बेचिदिन्छ हामी।
भजनीका कमलादेवी चौधरी अहिले वर्षमा 3 देखि 4 बाली लगाउनुहुन्छ। विगतका वर्ष जस्तो खेतीबाली लगाउँदा भोग्नुपर्ने दुःख अहिले कमलादेवीले भोग्नु पर्दैन। आधुनिक कृषि औजारको प्रयोगले खेतीबाली लगाउँदा सहज त बनाइदिएको छ नै, उत्पादनमा समेत बढेको उहाँको अनुभव छ।
धान फेन गहुँ लगैथी, मकै फे लगैथी। वर्षमे तीन एक चोट धान बाली खैथी, तब दोस्रो लाही, तब मकै। अब पहिलेकले त बहुत ऊँचा हो गिल्टी मने तालिम फे देथै, तब वह तालिम अनुसार करथी ते बढ़िया से उब्जनी हुई जाइत। पहिलेकले त ढेर उब्जनी फे होइत। बाली फ्या पहिले दुवै बाली खाए, आप तीन बाली चार बाली खा धर। तीन तरकारी लगैना फे तालिम देथै, धान लगैना मकै लगैली त मसिन फे मने पहिले ती, आलु लगैली त आलु कोर्ना मसिन फे पहिले बाटी। पहिलेकले त बहुत ऊँचा हुई गिल बा सुविधा पहिले ती। पहिलेकले उत्पादन फे ढेर हुई, पहिले त करे फे नै जानी, अब तालिम देथै त तालिम अनुसार करथी ते मने पहिलेकले ढेर उत्पादन फे हुईता। अब मेहनत फे पहिलेकले ढेर करथी, उब्जनी फे ढेर फलैथी फरत। पहिले कैदेउ तालिम फे नै पहिले रही ते अब तालिम अनुसार करे फे नै जानी, अब तालिम अनुसार फे करथी। तालिम फे देथै, बाहर बाहर से ऐथै तालिम देखाए।
एनसाफ परियोजना लागू भएका सहकारीले किसानलाई राम्रो उत्पादन गर्ने तरिका मात्रै सिकाएका छैनन्, भण्डारण र बजारसम्म पुर्याउनका लागि आवश्यक समन्वयका बारेमा पनि जानकारी गराएका छन्। पचमुडियाका सनिच्छा चौधरी र लायकराम चौधरी।
धान, गहुँ, मकै, तोरी वर्षमा 3-4। पहिला पहिला धान, गहुँ, तोरी पहिलादेखि त धेरै आम्दानी हुन्छ अहिले।
पहिले त दुई ठो तीन ठो लगाए जाने।
मेहनत पनि धेरै छ अहिले। पहिला त मेहनत पनि त्यति थिएन, अहिले मेहनत जति गर्यो त्यति बाली धेरै हुन्छ। आलु, गोभी, टमाटर, खुर्सानी।
अहिले सिमेन्टबाट 50% अनुदानमा किसानहरूलाई चाहिने सिँचाइको लागि मोटर अनि के सिँचाइको लागि के पोलिथिन पाइपहरू, बिउ छर्नको लागि त्यही मसिन 50%मा, मकै छल्नको लागि किसानहरूलाई धेरै सहज भएको। पहिला अब किसानहरू हातले छोल्थे, अहिले त्यही मसिन आएर अब मसिनले। पहिला विगतमा अब हातले छोलेपछि 4 दिन एक हप्ता लाग्थ्यो त्यति अब एक कट्ठा मकै सरेकोमा। अहिले त अब 5 कट्ठा 6 कट्ठा भए पनि त्यो 1 घन्टामा।
धान र गहुँ खेतीका साथै तेलहन बालीमा मात्र सीमित कैलालीका किसान अहिले बसन्ते मकैतर्फ पनि आकर्षित भएका छन्। घोरताल कृषि सहकारी संस्थाका कृषि प्राविधिक पार्वती चौधरी।
पहिला त उनीहरू सर त्यो खेत तयार गरेपछि त्यो कुनै पनि बाली लगाउन, जस्तै हाम्रो मकैको कुरा गरौँ, मकै लगाउनको लागि खेत तयार गरिसकेपछि उनीहरू हामीलाई बोलाउँछन्, मलाई फोन गरेर कोही सहकारीमै आएर भेट्नुहुन्छ अनि भन्नुहुन्छ कति मल हालौँ भनेर, कति जस्तै मकैको डिस्टेन्स कति राखौँ, बोटदेखि बोटको दूरी, लाइनदेखि लाइनको दूरी भनेर त्यति सोध्नु। अनि बिस्तारै केही रोग किराहरू देखा परे पनि बोलाउनुहुन्छ, कोही फोटो खिचेर देखाउनुहुन्छ, कोही बोट लिएर कसै नजिक भएपछि म त्यहाँ जान पनि सक्। पहिलाको तुलनामा सर यो साल त धेरै फलेको थियो त्यो मकै पनि पहिलाभन्दा यसपालि हामी हाइब्रिड नै लगाएको थियौँ त्यो पाइनियरको। अनि हाम्रो बिउ उत्पादनको लागि पनि लगाएको थियौँ सर, त्यसमा पनि बढी उब्जनी पनि राम्रै भएको थियो अनि मूल्य पनि राम्रो। मूल्य हामीले कुइन्टलको सर 13,000 रुपियाँ कुइन्टल। पहिला परम्परागत नै आफ्नै तरिकाले मल हाल्नुहुन्थ्यो, अब आजभोलि चाहिँ अब सबै सोध्नुहुन्छ। ट्रेनिङ पनि हामी सिजन सिजनमा दिइरहेको। यसपालि पनि हामीले धानमा 3वटा दियौँ, मकैमा 2वटा, तरकारी बालीमा पनि दियौँ, आलुमा, काउलीमा। माटो परीक्षण त सर हामीले पालिकाभरि नै हो सर। बिमाको लागि त सर आउनुहुन्छ, तर अब नयाँ कार्यक्रम भएको हुनाले बाली बिमा धेरैलाई थाहा पनि छैन सर।
भजनी नगरपालिका वडा नम्बर 9 पचमुडियामा रहेको घोरताल कृषि सहकारीमा आबद्ध सदस्य किसानहरूको आनीबानीमा परिवर्तन भएको छ। अहिले किसान परम्परागत किसिमले गर्ने खेती प्रणालीबाट आधुनिक खेती प्रणालीतर्फ आकर्षित भएको बताउँदै सहकारीका अध्यक्ष मिहिलाल चौधरी।
एनसाफ परियोजना लागू भएदेखि हाम्रो सहकारीका किसानहरूलाई धेरै कुरामा सहयोग मिलेछ, जस्तै डेलिभरी पाइप भयो, मोटर, यो जब प्लान्टरहरू, विडिङ मेसिन अनि तिरपालहरू, स्प्रे ट्याङ्की, मोटर लगायत अन्य उसमा पनि धेरै सहयोग। तालिमको छ, प्राविधिक, कृषि प्राविधिक पनि पाएछौँ। पहिला परम्परागत हिसाबले गर्थ्यौँ भने अहिले चाहिँ व्यावसायिक हिसाबले खेती गरिरहेछौँ। अहिले पहिला चाहिँ परम्परागत रूपले खेती गर्थे, अहिले चाहिँ व्यावसायिक रूपले गर्दैछन्। छोटो छोटो सानो सानो उसमा गर्ने, तर अहिले चाहिँ व्यावसायिक रूपमा गर्दा पनि चक्लाबन्दी गरी खेती गरिरहेछन् अहिले किसान। सबै मेसिन प्रयोग गरेर मकै रोप्दा पनि फरुवाले रोप्नु पर्ने, कुटोको डालोले, अहिले चाहिँ मेसिनले रोपिरहेछ। समयको बचत हुने भयो। पहिला चाहिँ दिनभरि लाउनेमा अहिले चाहिँ 1 घन्टा 1.5 घन्टामा सिद्ध्याउँछन् किसानहरू। पहिला चाहिँ छरुवा विधि गर्थे भने अहिले लाइनिङ यो मेसिनले गर्दाखेरि जस्तै खादमल हाल्ने पनि मेसिनै हुने रहेछ, त्यसमै हाल्दाखेरि थोरै लाग्ने। पहिला चाहिँ बोराको बोरा फालिदिने सिस्टम थियो, अहिले चाहिँ ठ्याक्कै नापतौल गर्दाखेरि त्यही मात्रा हुने रहेछ।
2074 सालमा 35 जना किसान सदस्यहरू सङ्गठित भएर स्थापना गरेको घोरताल कृषि सहकारीमा अहिले 125 जना सदस्य आबद्ध भएका छन्। सिमिट एनसाफ परियोजना लागू भएपछि किसानले माटो परीक्षणको महत्व, मौसमबारे जानकारी र बाली उपचारको लागि जियो कृषि एपको प्रयोग गरी बालीमा आउने समस्याको आफै समाधान गर्न थालेका छन्। देवानन्द न्यौपाने, सीआईएन, रेडियो पश्चिम आवाज, लम्की कैलाली।